नमस्कार, हामी चाहिँ यता चन्द्रागिरी नगरपालिका अर्थात्
अब घटेको हुन्छ।
चाँडो
हामी चाहिँ चन्द्रागिरी डाँडामा आइराखेका छौँ। आज यतिखेर प्रत्यक्ष हामी
भयो।
ए अझ मन्दिर आउँछ त।
डाँडामा आइराखेका छौँ।
चाँडो उता
हामी
ए त्यो हुस्सोमा चाहिँ
दिउँ त।
मन्दिर, हजुर कालो चस्मा लिन
खिच्न पर्छ रोशन तेरो रे।
अझै टाइम छ नि।
सक्नुहुन्छ। हामी धेरै छ, अलि टाढा नै छ, समथिङ आधी घन्टा लाग्छ।
ए कति टाढै
हामी देख्न सक्छौँ यहाँ नजिकै यी त्यो मन्दिर, यो त्यो घर, त्यहाँ पुग्नुपर्नेछ।
ल अब यसमा खिच, यसमा खिच ल एउटा।
र यहाँ अत्यधिक मात्रामा जङ्गल
आउनु
होइन तपाईँ
देखिराखेको छ।
आउनु खिच्ने
र यहाँ दिदीबहिनी लगायत हामी सम्पूर्ण 8 जनाहरू यहाँ छौँ र देख्न सक्नुहुन्छ तलको वातावरण देखाउन चाहे एकदमै
यता खिच्ने
ए जानु
यहाँ चाहिँ भुइँतिर चाहिँ
क्यामेरै राम्रो।
ल अब खिच ल, अब तिमी आफ्नो ठाउँमा
एकदमै जङ्गलै जङ्गल रहेको छ र यहाँ एकदमै रमणीय ठाउँ छ।
तपाईँको मेरो खिच्नु पऱ्यो है।
अन्य दर्शकहरू यहाँ आउन सक्नुहुनेछ पक्कै पनि।
तपाईँ हाम्रो दिदी
शुक्रबारको दिन चाहिँ 5
ल त।
अब आइपुग्न लाग्यो।
बजेपछि जम्मा 400 रुपिस टिकट पनि छ,
यो
अझै एउटा डाँडा बाँकी छ हो, त्यसमा
400, अरू दिन चाहिँ 800 रुपिस छ। त्यसैले 400को दिन विशेष आउन सक्नुहुनेछ। 10 बजेसम्म राति
कहिले आउनु त बुढा?
यहाँ आयो भने केबल कारको मजा लिनु भने आउनु भनिरहेको छ।
चाहिँ
यति बेला आयो भने त साँच्ची भने कुन बनाउनु भन्नुभयो?
8-9 बजेतिर, 9-10 बजे राति जति बजेसम्म पनि तपाईँहरूले केबुल कारको मजा लिन सक्नुहुनेछ।
खै म
माथि भालेश्वर बाबा पनि हुनुहुन्छ, त्यहाँ मन्दिरको दर्शन गर्न पाउनुहुनेछ। मनका केही मन्दिरमा आफ्ना चाहेका कुराहरू माग्न पनि सक्नुहुनेछ।
अझै माथि छ हो।
ए चिसो पो हुन थाल्यो नि त।
अत्याधिक यहाँ चिसोको मौसम पनि छ र यहाँ हावा एकदम चिसो पनि लागिराखेको छ।
ल यसमा म इफे काफी लगाइदिएँ
र हामी अहिले
मेरो खुइया
म त जाडो पो भयो।
यतिखेर यहाँ भालेश्वर मन्दिरमा आउँदैछौँ चन्दागिरी डाँडातिर र यहाँ धेरै
ओला डर लाग्यो।
ल त।
रमणीय ठाउँ छ। पक्कै पनि उता देख्न
हो त्यहीँबाट यसरी नै उठाइदिनु, ब्याग नगर्नु
ल स्टार्ट गर।
सक्नुहुनेछ, धेरै राम्रो छ।
मनी हो अलिकति म तर मनी आइजेन।
उतापट्टि यो
कति सुस्तरी चलेको हो।
तेरो जहिले चल्न त लक्क
कस्तो भइरहेछ तपाईँलाई चाहिँ?
रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ है, एकदम खुसी हुनुहुन्छ।
अहिले भएन सानो
जहिले जाम जाम भन्नुहुन्थ्यो, आज आउनुभयो, एकदम मनको इच्छा पुरा भयो।
फेरि मिलाउने अनि
हो, यत्तिकै नहलाउने
कति जस
साउनदेखि जाने भने भदौको हप्तामा ल्याइस्।
भदौमा आइयो, साउनमा भन्नुभएको थियो, भदौमा आइयो। 200मा आउनुपर्ने 400मा आइयो होइन?
रेडी हुँदै घरमा रेडी हुँदै घरमा
ल
भयो, एकदम राम्रो हो।
भयो।
गुराँस लाली गुराँसको नि फुल फुल्ने रहेछ नि।
के देखिरहेछ भन्दी त त्यहाँ?
सबै फुल्छ।
के देखिरहेछ तल?
वन देखिरहेको छु,
भोलिपर्सि त झन् एकदम
एकदम रमाइलो छ है।
त्यहाँ तल कस्तो
गजब हुन्छ।
दामी भइरहेको छ।
बाटो रहेछ नि हो,
अबे के बहिनी
लुतुतु परेको। म
अघि हेरेन
यो बाटो हिँडेर पनि आउन सकिन्छ नि, यो जङ्गलै जङ्गल आउन सकिन्छ।
त टाढै लागिरह हो यो। मलाई यहाँबाट तल मल्तेबाट अघि तल तल हेर्थेँ कि भने
दिदीबहिनीको ग्रुपलाई चाहिँ कस्तो भइरहेछ?
एकदम रमाइलो भइरहेको छ।
पहिलो एउटा
पहिलोचोटि हो कि दोस्रोचोटि हो केबुल कार चढ्नु भएको?
हजुर, पहिलोचोटि जन्मिकन आज केबुल कारमा आइरहेको छौँ अनि एकदम रमाइलो लागिरहेको छ।
पहिलोचोटि जन्मिकन अनि आउनुभयो केबुल कारमा?
हजुर हजुर, डर लागिरहेको जन्मिकन आज फर्स्ट टाइम।
ए
पहिलाचोटि जन्मेको।
आजै जन्मिनु भयो है। जोस रमाइलो छ पक्कै पनि।
हँसाएँ है हँसाएँ।
लक्ष्मीलाई चाहिँ कस्तो लागेको छ भन् त?
भन्नु भन्नु ल, यसमा पनि बनाउने हामी।
ठिक छ, सिधा हेरेर
हस्,
उता हेरेर भन त।
जोस रमाइलो भइरहेछ है।
आइसक्यो। ल अन्तिम
झरेर
अब अन्तिम नै हो। कति मिनट लाग्यो?
पक्कै पनि हामी अब अन्तिम अन्तिम चरणमा आइसकेका
अब एकचोटि उठाइदिनु त।
20-25
छौँ। समथिङ यहाँ आउनको लागि धेरै
मन्जितालाई एउटा फोटो खिच्दै
एकछिन है,
15 मिनट जति लाग्यो।
अलि सोलो पनि गुडिराखेको छ, त्यसकारण 3-4 मिनट समथिङ, त्यस्तै 5-10 मिनट जति लाग्दो रहेछ है।
ल यो मलाई आउँदैन गीत पनि।
एकदम रमाइलो छ यहाँ
ल हेर्न
लान्छु त
देख्न सक्नुहुनेछ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। यहाँ टिकटक फोटो खिच्ने क्रम पनि एकदम चलिरहेको छ है त।
कति लामो है, कति
लाँदैन।
अब यो माथि गएर बनाउने।
लामो कति लामो के यो
त्यो बिचमा चाहिँ
कुहिरो
अहिले हामी त्यतै बस्ने हो, त्यतै बस्ने हामी
छिट्टो आस्था गऱ्यो,
यहाँ चाहिँ दरबार देख्न सक्नुहुनेछ नजिकै।
होइन। अहिले बस्ने, अहिले आउँदा फेरि त्यतै बस्ने।
र अब सायद हामी यहाँ पुग्न लागिराखेका छौँ।
आइसक्यो दरबार हेर्थे।
त्यो गेस्ट हाउसहरू नि त सबै
गेस्ट हाउस नै हो के अरे, पुगिन्छ मजाले, हिँड्दै आउनुभयो भने पनि
यो बाटो खोइ खोइ हिँडेर आयो नि पुगिन्छ। ल
एउटा प्लेट
पुग्नुहुन्छ। तपाईँहरूले यो 400को मजा लिनु भइराखेको छ अहिले होइन?
आउनु जानु
भोलि पर्सि अब हिँडेरै आउनु।
आउनु जानु
सिधाले गालामा
टिकट
एकदम चिसो पनि छ
कम त हुने हो है।
फर्किँदा टिकट चाहिन्छ है, टिकट राख्नु, फर्किँदा टिकट चाहिन्छ।
यहाँ। जस
टिकट मैले बोकेको छु सर।
चोर्छ नि मान्छेले फ्रीमा पाएको माल भनेर है, फ्रीमा पाएको माल भनेर चोर्छ नि।
के गर्छ रे,
चस्मा राखिदिनु।
ल मजाले हिँड्दै आयो।
आइसक्यो, अब त आयो नि झन्।
धेरै समथिङ हिँडेर आयो भने 2 घन्टा 1.5 घन्टामा पुग्ने जस्तै छ।
2-1.5 घन्टा मेरो पाराले हिँड्यो भने त भोलि बिहान।
गुराँसको बोटहरू त
एकपल्ट भन
यहाँ
सबै मरिसक्यो।
न तिमी मेरो बना न तिम्रो लागि
नजिकै
गुराँस फुल्ने बेला सकिसक्यो नि।
यही खुसियालीमा खै एउटा राम्रो गीत गाउनुहोस् त दिदी बहिनी, होइन?
चट्याक
ल खै
मम्मी उयैबाट आउने हो मम्मी।
मण्डपमा त पुरानो भएर घटा घटा गर्ने
ल गाउनु।
एकपल्ट भन न तिमी मेरो
मलाई हेरेर हाँस्यो,
गीत खायो।
मलाई हेरेर हाँस्यो के त्यो।
बाइक आउँदो रहेछ त्यो तल तल जाने हो।
खतरा।
आउँछ भनेको
यो दुनियाँ।
बिरालो भाइ, के बिरालो
मनसाप्रो भनेको त्यही हो।
खै
ऊ सानो गइसक्यो त्यहाँ रोडबाट।
ड्राइभरै छोडिदिनु।
कति चाहिँ देखिन्छ।
अर्को पनि हो, त्यही हो मनसाप्रो।
ओ अर्को पनि रहेछ, लोखर्के हो नि, लोखर्के, लोखर्के हो।
त्यो बिरालो होइन नि त्यो।
हाय हाय हाय
ओहो, एकरी
हेलो देखेन
सोल्टिनी भनी बोलाएको सुनेनौ कि
बोलाको सुन्दैनौ कि
आइपुग्यो हामी
मायाले
फाइनली हामी आइसकेका छौँ गाइस।
त।
नसुने नि। के भन्छ यार, खाना भएन यार आएको।
फाइनल्ली गाइस हामी चन्दागिरी दरबार आइसकेका छौँ है।
आइसक्यौँ, दरबार आइसकेका छौँ होइन।
अब यो मन्दिरमा प्रवेश गर्नेछौँ।
तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँ पनि आउनु होला कुनै दिन समय मिलाएर।
यता केटाहरूको
यसो यतातिर
यसो केबल कारको मजा लिनु होला होइन।
केटाहरू यहाँ सबै ठिकै छ आज होइन?
जस हाम्रो भाइ चाहिँ आज जस जात कोरियन भाषा छोडेर आउनुभयो होइन त यहाँ केबुल कार हेर्नको
अरू
हाम्रो ढोका खोल्ने यतिबाट होला, यहाँ बस्नु
लागि।
यताबाट ढोका खोल्ने
यता हो।
मान्छे नै होइन भाइ।
ल हामी पुगिसकेका छौँ है, हामी यहाँ भित्र प्रस्थान गरिसकेका छौँ र
आइपुगिसक्यो आज होइन? स्थानमा अब गन्तव्य आइपुगिसक्यो।
एकदम फास्ट गुजारा है।
ल हामी अब करिब करिब के गर्ने बेला आयो रे दिदी?
ल झरो झर नि,
फाइनली हामी यो झ्यालकामा
यो झ्यालकामा
आफै खोलिन्छ के।
ल हाम्रो यहाँ ढोका पनि खोलिसकेको छ, हामी भित्र प्रस्थान
एकपल्ट भन न
तिमी मेरी बन न तिम्रो के झऱ्यो यहाँ पोस्ट
के झरेछ?
पर्स मान्छेहरूलाई ध्यान पनि हुँदैन कि क्या हो।
झरे।
ल इन्सपेक्टर दी
झर झर झर।
हामी यहाँ आइसकेका छौँ। यहाँ तलको जस्तै अब चाहिँ हामी केबुल कारको मजा लिइसकेपछि हामी चाहिँ अब मन्दिरतर्फ प्रस्थान गर्दैछौँ। यहाँ देख्न सक्नुहुन्छ दर्शकहरू, तपाईँहरू धेरैजना मान्छेहरू छन्। यहाँ चिसो, अत्याधिक चिसो छ, एकदम रमणीय ठाउँ छ। यहाँ देख्न सक्नुहुनेछ, एकदम खुसी लागिराखेको छ र ठिकै छ त्यतिखेर जस देख्न सक्नुहुनेछ।
हाम्रो दाइ र मेरो फोटो खिचौँ न एउटा।
ल
यता चाहिँ के हो र?
यता त्यता राम्रो आउँछ नि।
यता एकदम राम्रो आइरहेको छ, फोटो खिच्ने क्रम पनि सुरु भइसकेको छ यहाँ
एकदम हिरो
है। यहाँ आमा छोराको फोटो खिच्ने क्रम पनि सुरु भएको छ, सबैजना फोटो र लागिरहेछन्।
यता यता यता
यहाँ खिच्नु न।
त्यहाँ राम्रो आउँदैन क्या, अँधेरो
धेरै राम्रो आएको छ फोटो पनि,
ल कहाँ राम्रो
आउँछ कि यता आउँछ,
चस्मा दिनु न यार, म पनि हिरो बन्नु।
आएको बुन्टी पनि
एउटा दुइटा फोटो हान्दा त मेरो एउटा हान न।
लिनुहोस् यार।
अँधेरो आउँछ क्या।
यता लु, यता
यो नानीलाई पनि देखाइदिन्न।
जानु जानु सानो।